जुम्ल्याहा बच्चा गर्भमा रहँदा हुनसक्छ यस्तो जटिलता। सामान्यतया एक महिलाले एक सन्तानलाई मात्रै जन्म दिन्छन्, तर अपवादमा हामीले जुम्ल्याहा, तिम्ल्याहा र 4-5 वटासम्म बच्चा एकैपटक जन्माएको पनि सुनेका छौँ। अनि अहिले पछिल्लो समय त धेरै दम्पतिहरूको चाहना हुन्छ कि जुम्ल्याहा बच्चा जन्मियोस्, किनकि एकैपटक जुम्ल्याहा बच्चा जन्मिए भने एकैपटक हुर्कने र अर्को सन्तान जन्माउनु पनि नपर्ने हुँदा धेरैले चिकित्सकसँग नै परामर्श लिन्छन् कि जुम्ल्याहा बच्चा कसरी जन्माउन सकिन्छ भनेर। जुम्ल्याहा बच्चाको चाहना हरेक दम्पतिलाई हुन थालेको छ, तर वास्तवमा जुम्ल्याहा सन्तान गर्भमा आउनु, जुम्ल्याहा बच्चा जन्माउनु भनेको निकै रिस्की कुरा रहेको प्रजनन रोग विशेषज्ञहरू बताउँछन्। स्वाभाविक हिसाबले हेर्दा एकजना महिलाको गर्भमा एउटा मात्रै बच्चा बस्नुपर्ने हुन्छ। महिलामा दुईवटा डिम्बाशय हुन्छ। जब शारीरिक सम्पर्क हुन्छ तब पुरुषका शुक्रकीट यी दुई डिम्बाशय मध्ये एउटामा निषेचन हुन्छ। पुरुषको शुक्रकीट असंख्य हुन्छ, त्यसमध्ये एउटा शुक्रकीट महिलाको एउटा डिम्बसँग मिलन हुन्छ। यस्तो अवस्थामा महिलाको गर्भमा एउटा भ्रूण विकास हुन्छ, तर कहिलेकाहीँ यस्तो नहुन सक्छ। महिलाको गर्भमा दुई वा त्योभन्दा बढी गर्भ पनि रहन सक्छ। यसलाई चिकित्सकीय भाषामा जैविक दोष, बायोलोजिकल मिस्टेक पनि भनिन्छ। कहिलेकाहीँ यौन सम्बन्ध बनाए पश्चात गल्तीवश पुरुषको शुक्रकीट महिलाको दुईवटा अन्डामा निषेचन हुन पुग्छ। यस्तो अवस्थामा गर्भाशयमा दुईवटै भ्रूण विकास हुन पुग्छ र जुम्ल्याहा बच्चा बन्दछन्। यस्तो स्थितिमा जन्मने जुम्ल्याहाको रूपरङ्ग आनीबानीमा केही फरकपन आउन पनि सक्छ। साथै एउटा छोरा जन्मिएको छ भने अर्को छोरी हुन सक्ने सम्भावना पनि धेरै हुन्छ। जुम्ल्याहा गर्भ रहने अर्को एउटा पनि स्थिति हुन्छ। एउटा शुक्रकीट एउटै अन्डामा निषेचित भएको छ भने पनि कहिलेकाहीँ भ्रूण विकास हुने क्रममा त्यो विभाजित भएर दुईवटा अलग अलग भ्रूण विकास हुन सक्छ। यसरी जन्मने जुम्ल्याहा सन्तान प्राय एउटै लिङ्गका हुन्छन् भने उनीहरूको स्वभाव, रूप रङ पनि धेरै हदसम्म मिल्दो हुन्छ। यसरी नै भ्रूण विकास हुने क्रममा यदि भ्रूणको विभाजन ढिलो भइदियो भने दुई अलग बच्चाको शरीर पनि जोडिएर जन्मिन सक्छ। जुम्ल्याहा बच्चा जन्मनुमा एउटा मात्रै कारण छैन, विभिन्न कारणले गर्भमा जुम्ल्याहा बच्चा रहने स्थिति आउँछ। वंशाणुगत कारणले पनि जुम्ल्याहा बच्चा बस्ने सम्भावना हुन्छ। परिवारमा यसअघि पनि जुम्ल्याहा सन्तान जन्मिएका छन् भने वंशाणुगत कारणले पनि पछि गर्भमा जुम्ल्याहा बच्चा बस्ने सम्भावना उत्तिकै हुन्छ। त्यसैगरी यसमा उमेर पनि अर्को कारण बन्ने गरेको पाइन्छ। महिलाको उमेर बढ्दै गएको छ भने गर्भमा जुम्ल्याहा बच्चा बस्ने गरेको पाइन्छ। अब गर्भमा जुम्ल्याहा बच्चा बस्यो भने कस्तो कस्तो जटिलता हुन सक्छ त बुझिराखौँ। एउटा गर्भाशयमा दुईवटा गर्भको तुलनामा एउटै बच्चा हुर्काउने प्रक्रिया सहज हुन्छ। दुईवटा गर्भ रहनु भनेको गर्भावस्थाको समस्या दोब्बर हुनु हो। एउटा गर्भ रहँदा जति समस्या हुन्छ, दुईवटा गर्भ रहँदा त्योभन्दा दोब्बर हुन्छ। गर्भाशयमा दुईवटा भ्रूणले बढी ठाउँ ओगट्ने हुँदा पेटको आकार पनि तुलनात्मक रूपमा ठूलो हुन्छ। पेटको आकार सामान्य भन्दा ठूलो हुँदा बच्चा चाँडै जन्मने गर्छ। जस्तो अरू 37 हप्तामा जन्मन्छन् भने जुम्ल्याहा बच्चा त्यसअघि नै जन्मने गर्छन्, अर्थात् उमेर नपुग्दै बच्चा जन्मन्छन्। यसैगरी पाठेघर खुम्चन ढिलो हुने हुँदा रक्तस्राव बढी हुन्छ। आमालाई मधुमेह, उच्च रक्तचाप जस्ता समस्या पनि थपिने जोखिम उत्तिकै हुन्छ। अर्को जोखिम भनेको कतिपय अवस्थामा दुई बच्चाको शरीर जोडिएर पनि जन्मिन सक्छ। यसकारण तपाईहरूले पनि बुझिराख्नुहोस् कि गर्भमा दुईवटा बच्चा हुर्किनु भनेको एकदमै रिस्की हो।